लास भन्ने बित्तिकै मान्छे डराउँछन्, ओहो लास रे मरेको मान्छे भन्छन्। अब त्यो लासभित्र पनि फेरि कुहिएको लास छ त्यहाँनिर। हामीले सरापेको सुन्थ्यौँ, तँलाई किरै परेर मर्नु परोस् भनेर भन्थे। त्यो किरा परेका लासहरू चाहिँ नि हुँदो रहेछ। अनि मरेको त्यहाँनिर 15-20 दिनमा चाहिँ उसको आफन्तले कसरी थाहा पाए? मृत्यु कुरेर बसेको थिएँ सर, पहिला त्यो उसको आफन्तलाई त्यो सोध्नुहोस्, बाउ अथवा आमा मरे बेला काजक्रिया गर्नु पाउनु भने भाग्यको कुरा हो। समाज स्वार्थी छ, समाज स्वार्थी छ, साँच्चीकै स्वार्थी छ।
हुनुहुन्छ भने छैन भन्नु।
मैले दुई चारजना भेट्टाएको छु, दुई चार परिवार होइन, तर उहाँहरूले त्यसपछिबाट आजको दिनसम्म तपाईँ हो है हाम्रो बुवालाई दागबत्ती दिने, तपाईँ हो है हाम्रो मान्छेलाई दागबत्ती दिने भनेको छैन। एउटा लास चाहिँ नि राजनीतिक लास छ, त्यो लास बाहेक त्यो राजनीतिक बाट पर गइसकेपछि जतिसम्म सक्छु त्यहाँनिर आश्रममा ल्याएर राख्छु। मरे आश्रममै मर्छन्, तिनीहरूको मलामी म जान्छु क्या। अलिक धनी मान्छे मरे, अलिकति नाम चलेका मान्छे मऱ्यो, अलिकति पैसा भएका मान्छे मऱ्यो भनेदेखि पार्थिव शरीरले गरिमामय पदमा बसेर कोही त्यस्ता व्यक्तिहरू धेरै छन् अरू पनि, पशुपतिका मगन्तेहरू भन्ने, त्यही मगन्तेहरू नै होइन भोलि व्यवहारिसी हुने मान्छेको मृत्यु कहाँनिर कुन बेला कस्तो अवस्थामा कुन समयमा कस्तो तरिकाले हुन्छ भन्ने कुरो ठेगानै छैन। एउटा असल बाउ हुन सकिनँ छोरीको लागि, असल छोरा हुन सकिनँ बाउको लागि।
यो स्क्रिनमा जो व्यक्तित्व हुनुहुन्छ उहाँ एक सामाजिक अभियन्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र उहाँको अलग पहिचान छ। यो स्क्रिनमा देख्न साथ उहाँ तपाईँले चिनिसक्नु भएको छ, उहाँ विनयजङ बस्नेत हुनुहुन्छ। उहाँले त्यत्रो ठुलो काम केही गरेको छैन मैले भन्नुहुन्छ, तर हामीले देख्दा र सिङ्गो समाजका लागि एउटा उदाहरणीय काम गर्नुभएको छ र उहाँलाई आज तपाईँहरूका बिचमा प्रस्तुत गर्न पाउँदा म आफूले पनि गौरवको महसुस गरेको छु र म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। विनयजङजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
तपाईँ न सजिलो न अप्ठ्यारो यस्तो खालको सामाजिक काममा हुनुहुन्छ। व्यवहारिसे लास आफैमा अप्ठ्यारो कुरा हो, तर तपाईँले यसलाई सजिलो न सजिलो न अप्ठ्यारो ढङ्गले हल गरिराख्नु भएको छ। यो कस्तो काम रहेछ?
फेरि पनि धन्यवाद। यो काम भन्दाखेरि पनि कर्म भन्छु म चाहिँ नि। पछिल्लो समयमा सेवा होइन, जीवित व्यक्तिका सेवा गर्नेहरू धेरै देखियो, धेरै छन्, जो पनि छन् जिउँदा मान्छेका सेवा गर्ने म पनि गर्छु। तर मरेको मान्छेको मरिसकेपछि पनि सेवा गर्नु पाउँदाखेरि साँच्चीकै खुसी लाग्छ। मेरो बुवा आफै पनि व्यवहारिक अवस्थामा व्यवहारिक मृत्यु भएको त्यो कथा साँच्चीकै हो होइन। र त्यही बेलादेखि चाहिँ नि मान्छे पनि व्यवहारिक हुँदो रहेछन्, परिवार नभएका मान्छे पनि हुँदो रहेछन्, भएका तर परिवारबाट गुमेका एक्लै भएका व्यक्ति पनि हुँदो रहेछन् भनेर मैले गर्न थालेको काम आज पछिल्लो समयमा म आफै पनि व्यवहारिक भइरहँदाखेरि 6 वर्षदेखि यो काम गर्न थाले हो। गाह्रो पनि होइन, म जुनसुकै कामलाई सजिलो लिन्छु, सजिलो पनि छैन होइन, तर कर्म गर्छु। लास भन्ने बित्तिकै मान्छे डराउँछन्, ओहो लास रे मरेको मान्छे भन्छन्। अब त्यो लासभित्र पनि फेरि कुहिएको लास छ त्यहाँनिर, किरा परेका लास है, हामीले सरापेको सुन्थ्यौँ, तँलाई किरै परेर मर्नु परोस् भनेर भन्थे। त्यो किरा परेका लासहरू चाहिँ नि हुँदो रहेछन्। तर मान्छे जन्मिसकेपछि मृत्यु हुन्छ, सत्य कुरा हो। मृत्यु भइसकेपछि स्वर्ग अथवा नर्क पुग्छ भन्छन्, उसको कर्मको कुरा हो। तर स्वर्ग अथवा नर्क पुग्नलाई पनि त पहिला उसले सद्गत पाउनु पर्यो, सद्गत हुनु पाउनु पर्यो, आत्मा भड्किनु भएन। भूत प्रेत पिशाच भन्छन् नि, त्यो अनुसारको चाहिँ त्यो नहोस् र एउटा मान्छे जन्मेपछि मृत्यु हुन्छ, मृत्यु भएपछि उसले पाउने एउटा चाहिँ काजक्रिया हुनुपर्छ भनेर मैले मेरो बुवालाई नभेटाए भए पनि हामीले कसरी आजसम्म कुर्ने कि नकुर्ने कि 15 वर्ष भइसक्यो होइन, जिउँदैछन् भन्ने कि बितिसक्नुभयो भन्ने कि त्यो अनुसारको हुन्थ्यो। तर अब धेरै व्यक्तिहरू रहेछन् यसरी व्यवहारिक भएका, ती व्यक्तिहरूको सेवा गर्न पाउँदाखेरि चाहिँ नि सेवा गरे जस्तो लाग्छ, खुसी लाग्छ, मनदेखि नै गरिन्छ। अब आत्मैदेखि गरेका काम कहिले पनि गाह्रो हुँदो रहेछ।
विनयजङजीले यसो भन्दै गर्दा तपाईँसँग कुरा गर्दै गर्दाखेरि म अलिकति उत्साहित पनि छु र भावुक पनि छु, किनभने मलाई यति धेरै प्रश्नहरू उठेका छन् कि यो काममा म तपाईँलाई सोध्दै जान्छु, सम्भव भएसम्म कुराकानी गर्नेछौँ।
हजुर।
जस्तो धेरै लासहरू, व्यवहारिसे लासहरूलाई तपाईँले सद्गत गर्नुभएको छ, दागबत्ती दिनुभएको छ, एउटा व्यवहारिसे लासहरूको अभिभावक बन्नुभएको छ। तर कुनै व्यवहारिसे त्यस्ता लासहरूको अभिभावक तपाईँले पछि कहिल्यै तपाईँ खोज्दै आउँदा तपाईँसँग भेट भएको त्यस्तो रेकर्ड छ?
छ, निकै छन् त्यस्ता, धेरै छ।
एउटा अनुभव सुनाइदिनु न, त्यो कहाँको के थियो त्यस्तो संयोग?
त्यो कता सिन्धुपाल्चोकतिर जस यतातिरको पूर्वपट्टिको मान्छेहरू हुनुहुन्थ्यो, यता काठमाडौँमै बसोबास गर्ने। अनि लास अघिल्लो दिनै सद्गत गर्नलाई पत्र आइसकेको थियो। मैले अघिल्लो दिन पैसा आर्थिक अभावको कारणले अघिल्लो दिन सद्गत गर्न पाइनँ। अनि भोलिपल्ट चाहिँ मैले पैसा रिन्सापटै गरेर भए पनि त्यो लास हिजै अलिकति बढी राखेको दिन राख्यो भने गनाउँछ, चाँडै गरिदिनु पाए हुन्थ्यो भनेर मैले सद्गत गर्ने तयारी गरेको थिएँ। त्यो त्यत्तिकै लास देख्ने बित्तिकै ट्याप्प टिपेर ल्याएर चाहिँ सद्गत अथवा चाहिँ दागबत्ती दिन पाइन्न, प्रक्रियाहरू हुन्छ। प्रहरीले धेरै ठुलो सपोर्ट गर्नुहुन्छ, यो कागजी प्रक्रियादेखि लिएर मुचुल्का उठाउनेसम्म सबै कामहरू हुन्छन् र कुरिन्छ पनि। उसका कोही आफन्त प्रत्येक नेपाल अधिराज्यका प्रहरी बिट बिटमा प्रहरीले आफ्नो प्रोसेस गर्छ। हाम्रो फेसबुक पेजहरू छ, म पनि कति मसँग 300-400वटा फोटोहरू होलान् घरमा, कोही व्यक्तिहरू हराएका आफन्तको लागि तपाईँले भेट्नु भएको छ न सद्गत गरिदिइसक्नुभयो कि तपाईँले हराएको यति वर्षको मेरो मान्छे भनेर फोटो लिएर आउनेहरू मसँग धेरै छन्। अहिले पनि 300-400 400-500वटा फोटोहरू होलान्, त्यो सम्पर्क छन् मेरा परिवारका। त्यो अब ती व्यक्तिहरू आफ्नो ठाउँमा छन्, तर त्यो व्यक्तिको चाहिँ नि प्रहरीले चाहिँ नि भनौँ मुचुल्का उठाएर कुरिन्छ नि त होइन, मिनिमम 30-35 दिन राख्नुपर्छ र त्यो चाहिँ नि अन्दाजी यति वर्षको महिला पुरुष फलाना ठाउँमा खत भएको भन्ने खालको हुन्छ। यस्तो खालको व्यक्ति कतै हराएर हाम्रो मान्छे हराएको छ भनेर खोज्न आयो भनेदेखि त्यो मान्छेको लास फलाना ठाउँमा छ है भनेर चाहिँ प्रहरीहरू सबैतिर सर्कुलेसन हुँदो रहेछ। त्यो राम्रो काम हो होइन, एक प्रकारले आफन्तले भेटुन् मृत्यु भइसकेपछि भन्ने कुरो। तर त्यो भइरहँदाखेरि मैले सद्गत गर्न पाएँ, अब प्रक्रिया पुगिसकेको थियो, अघिल्लो दिन गर्नुपर्ने भोलिपल्ट मेरो आर्थिक अवस्थाको कारणले गर्दाखेरि अघिल्लो दिन गर्दा भए लास मैले खरानी भइसक्यो हुन्थ्यो, को के मान्छे अब मान्छे भेटिन्थ्यो, को हुन्थ्यो के हुन्थ्यो, सद्गत भइसक्यो भन्ने हुन्थ्यो। उहाँहरूलाई यो कानुनी प्रक्रियाको चाहिँ एउटा जवाफ उहाँहरूले पाउनुहुन्थ्यो, उहाँहरूले प्रुफ प्रमाण पाउनुहुन्थ्यो, सिद्धिन्थ्यो। तर भोलिपल्ट गर्दाखेरि के भयो भनेदेखि लास मैले यता घाटमा ल्याएर आधी जस्तो लास, म लास पुरै बेलासम्म चाहिँ म आफै बस्छु, आफै त्यो 3 बाल्टी पानी हालेर लास पखालिसकेपछि मात्रै हिँड्ने होइन। अनि डिएस साहबको फोन आयो, विनयजी कहाँ हुनुहुन्छ? म घाटमै छु अरे। अनि त्यो आज लानुभयो लास भने, अँ लाएर आधी हुँदैछ, म सद्गत हुनु बाँकी छ भनेर भने मैले, पुरा हुनु बाँकी छ, म घाटमै छु भने। लौ न यहाँ त उसको मान्छेहरू पो आयो भन्नुभयो होइन। अनि त्यसपछि यहीँ पठाइदिनुहोस् न घाटमा भने मैले। मलाई थाहा छैन के थियो भनेदेखि त्यो मान्छे 7 वर्ष 8 वर्ष लगभगदेखि छिमेकीको आसपासमा पार्टी पौवातिर मागेर खान्थ्यो अरे भनेर त्यो मुचुल्कामै थियो। त्यहाँ देख्ने त्यो मान्छे मरेको ठाउँमा देख्ने वरिपरिका मान्छेहरूले भनिसकेका थिए। त्यो प्रहरीको चाहिँ त्यो रिपोर्टमा त्यही थियो 8 वर्षदेखि। अनि मरेको त्यहाँनिर 15-20 दिनमा चाहिँ उसको आफन्तले कसरी थाहा पायो? मृत्यु कुरेर बसेको थिएँ सर, पहिला त्यो उसको आफन्तलाई त्यो सोध्नुहोस् होइन, अनि कस्ता छन् मान्छे भनेर त गाडी साडी लिएर आएछन्, गजब छन् होइन, छोराहरू रहेछन् भनेर भन्ने खालको कुरा हो। अनि तिनीहरूलाई एकपटक मुद्दा हाल्छु भन्नुहोस् न, बाउलाई किन त्यहाँ छ भन्ने मर्या थाहा पाउने मान्छेले 8 वर्षसम्म किन छोडिस् सोध्नुहोस्। त्यस्तै खालका व्यक्तिहरूले गर्दाखेरि आज सडकमा मान्छे छन्, त्यस्तै खालका छोराले गर्दाखेरि, त्यस्तै खालका व्यक्तिहरूले गर्दाखेरि आज व्यवहारी चाहिँ मान्छे मर्न बाध्य भएका छन्, भन्नुहोस् सर भनेर भने मैले। अनि उहाँले चाहिँ यहीँ पठाइदिनुहोस् के भनेर भने मैले। उहाँले त्यति कुरा भन्नुभएछ र घाटमा उहाँहरू आउनुभयो, एकदम रिपोर्टेड परिवार, लास आदि भइसकेको थियो। र उहाँहरू आएपछि अनि के कसो कसो भन्नुभयो होइन। उहाँले मसँग पनि त्यही अनुसारको प्रश्न सोध्नुभयो। अनि मैले प्रत्येक लासको फोटोहरू हुन्छ मसित होइन, फोटो खिचेको हुन्छु, फोटो देखाएँ, हो भन्नुभयो। उहाँले प्रहरी चौकीमा पनि हेरिसक्नु भएको रहेछ होइन, यही मान्छे हो, यसै हाम्रो बुवा हो भनेपछि उहाँ अलिकति भावविह्वल पनि हुनुभयो। मैले भने भावविह्वल हुनु पर्दैन, तपाईँले कसको कुरा सुनेर बाला व्यवहारिक छिमेकीतिर भक्तपुर जिल्लातिर छोड्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर कुनै आश्रमतिर ल्याएर राखिदिए भए हुन्थ्यो नि भनेर मैले उहाँहरूसँग चाहिँ कुराकानी गरेँ। उहाँहरू पछि पहिला चाहिँ नि एक दुई दिन राखिदिए भए हुन्थ्यो भन्नुभयो। मैले भने कि दागबत्ती मैले दिएँ, अब म पनि उहाँको छोरा जस्तो भएँ होइन, र अब के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, तपाईँहरूले अब अन्तिममा त्यो अस्तु भन्छ, अस्तु चाहिँ तपाईँले पानीमा सेलाइदिनुहोस् भनेर भने उहाँ अन्तिमसम्म 10 बजीसम्म राति कुर्नुभयो, अस्तु सेलाइदिनु भयो उहाँको छोराहरूले त्यो के अरे खोलामा होइन। र मलाई पनि मैले हेरिरहेँ त्यो आज छोरो मान्छे भएर जेठो छोरो भएर जन्मिसकेपछि बाउ अथवा आमा मरे बेला काज क्रिया गर्नु पाउनु भने भाग्यको कुरा हो। वास्तविक कुरा गर्दा भने कति मान्छेले गुमाउँछन्। म त त्यही भन्न चाहन्छु कि आफ्नो बाउआमा जतिसुकै जस्तोसुकै अवस्थामा भए पनि स्वास्नीको कुरा सुनेर, भाइको कुरा सुनेर, दाइको कुरा सुनेर र गाउँलेको कुरा सुनेर कहिले पनि सडकमा अथवा चाहिँ कतैतिर आश्रमतिर कतैतिर पनि चाहिँ भनौँ न त्यो व्यवहारिक नछोडिदिनुहोस्। त्यही व्यवहारिक भएका व्यक्तिहरू नै बेसहारा भएर सडकमा मरेर चाहिँ व्यवहारिक लास बन्ने हुन् होइन। तर उहाँहरूसँग मैले त्यही कुरा गरेँ। पछि हामी 3 भाइ थियौँ, अब 4 भाइ भयौँ, तपाईँले दागबत्ती दिनुभयो, अब कति पैसा लाग्छ, यसको के कसो भयो, हामी गर्छौँ भने होइन मैले पनि दागबत्ती दिएको छु, मेरो पनि छोरा अनुसारको एउटा चाहिँ कर्तव्य गरेँ, घाटको खर्च मैले गरिसकेको छु भनेपछि उहाँ रुनुभयो, पछिसम्म बस्नुभयो। उहाँलाई त्यो फिल के भयो होला भनेदेखि बाँचुन्जेलसम्म, बाँचुने नै बेलामा घरमा राख्न नसके पनि कतै आश्रमतिर लगेर राख्दै भए आज बुवाको दागबत्ती हामीले दिन्थ्यौँ अथवा हामीले नै गर्, त्यो अब बाउ मरिसकेपछि सिद्ध हो क्या। भनेपछि त्यो एउटा चाहिँ मलाई आउँछ। एकजनाको धादिङतिरको थियो, धादिङतिरको चाहिँ नि अब गरिब परिवार, साग साग बेच्ने रहेछन् होइन, यता बल्खुको कता बजारतिर पानीमा राति साग बेचेर बेच्दाखेरि पानीको त्यो ठाउँमा डुबेर मर्या रहेछ, कोही आफन्त छैनन्। पछि धादिङतिरको त्यो दागबत्ती कतातिर भन्ने खालको कुरा थियो। उसको एउटा बुढा छ अरे, ढुङ्गा बेचेर बस्छ अरे, के अरे ढुङ्गा कुटेर बस्छ अरे भन्ने कुरा थियो। अनि पछि घुम्दै घुम्दै जाँदाखेरि त्यो लोकेसन ट्याक्कै याद गरेँ मैले, त्यो ठाउँमा पुगेँ होइन। अब उसको चाहिँ बुवा अलि लाटलाटो खालको रहेछ, बच्चा दुईवटा सानो साना रहेछन् होइन। अनि त्यो ठाउँतिर गएर बुझ्दाखेरि चाहिँ नि अरूलाई थाहा छ, तर त्यो व्यक्ति चाहिँ नि त्यो आफ्नो श्रीमतीलाई कुरेर बसिरहेको थियो क्या त्यहाँ होइन। मैले दागबत्ती दिएकै 7-8 महिनै भइसकेको थियो होइन। ऊ चाहिँ नि मेरो श्रीमती यसरी गर्ने हो, लाटो लाटो मान्छे यो भनेपछि त्यहाँ छ भन्ने थाहा थियो। उसको कोही पनि थिएन, मजाले घर भत्किसकेको, उसको आफन्त इष्टमित्र नसनाता कोही पनि थिएन। मैले त्यो व्यक्तिलाई धेरै धेरै रक्सी खाने रहेछ मान्छे होइन, रक्सी खाने रहेछ, पर माथि गाडो पाखोमा घर छ भनेर भन्थे, दुईवटा सानो साना बच्चा रहेछन्। उसलाई चाहिँ मैले लिएर आएर मैले चाहिँ यो रक्सी जहाँ रक्सीबाट व्यवहारिसी बनेका, व्यवहारिसी लास कहाँबाट आउँछन् सडकमा, व्यवहारिसी कहाँबाट आउँछन् भनेपछि त्यही रक्सीको कारणले पनि अथवा लागु औषधको कारणले सबैबाट अपहेलित भइसकेपछि सडकमा आउँदो रहेछन्। त्यस्ता खालका व्यक्तिहरूलाई पनि मैले लामाटारमा चाहिँ एउटा निःशुल्क उपचार केन्द्र भनेर म आफै पनि त्यो उपचारमा बसेको भएर मैले त्यो खोलेको छु। अनि त्यसलाई त्यहाँ ल्याएर उपचारमा राखेँ, माया लाग्यो। दुईवटा बच्चा पनि बुवासँगै बसे। पछि अहिले सुन्छु त्यो मान्छे जान नखाइकन बसेको छ अरे, तर उसलाई धेरै गाह्रो भयो कि तेरो श्रीमतीलाई मैले दागबत्ती दिइसकेँ, तेरो श्रीमती मरिसकिन्, कान कम सुन्ने, बुझ्दै नबुझ्ने, गरिब अवस्था, श्रीमती घरमै मरे भए पनि उसले उसँग दागबत्ती दिन र त्यो क्रिया गर्नको खर्च पनि हुन्थेन होला बिचरा है। त्यो बच्चा बच्चीले कसरी के के दिने रहेछन्, श्रीमती साग साग बेच्ने रहेछन्, त्यस्ता खालका घटनाहरू धेरै छन्। तर त्यही अन्तिममा मैले भन्न खोजेको चाहिँ नि समग्रमा कोही पनि व्यवहारिक हुन नपरोस्, कोही पनि बेसहारा हुन
जस्तो विनयजी, तपाईँले यो अनुभव सुनाउँदै गर्दा मलाई एउटा जिज्ञासा लागेको कुरा, जस्तो जो व्यवहारिसे लास तपाईँले दागबत्ती दिएर सद्गत गर्नुहुन्छ, त्यसपछि आएका उसका अभिभावकहरूले तपाईँको अभियानसँग जोडिएर अगाडि बढ्ने, सहकार्य गर्ने र तपाईँले जस्तै काममा तपाईँका काममा सपोर्ट पुर्याउने अथवा तपाईँका टिममा सहभागी भएर त्यो कर्ममा अगाडि बढ्ने, यस्तो खालको कुनै साथ सहयोग गरेको त्यस्तो रेकर्ड अनुभव छ?
छैन, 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 अहिलेसम्म पनि छैन र हुँदैन पनि।
छैन। किन किन तपाईँ यति निराश हुनुहुन्छ हुँदैन भन्नु?
समाज स्वार्थी छ क्या, समाज स्वार्थी छ, साँच्चीकै स्वार्थी छ। स्याबास भन्छन्, तपाईँले गरिदिनु भएछ, तपाईँ हाम्रो अब यो भनेर चाहिँ भन्छन्। त्यो मैले दुई चारजना भेट्टाएको छु, दुई चार परिवार होइन। तर उहाँहरूले त्यसपछिबाट आजको दिनसम्म तपाईँ हो है हाम्रो बुवालाई दागबत्ती दिने, तपाईँ हो है हाम्रो मान्छेलाई दागबत्ती दिने भनेर भनेको छैन होइन। र उनीहरूले त त्यही मेरो अभियानमा आएर लाससँग खेलेर, लाससँग चलेर पशुपतिमा आफ्नै खर्चले आफैले पैसा खर्च गरेर त्यो को को कसको कसको बिचरा चाहिँ त्यो मर्या लासको चाहिँ नि आएर त्यो भनौँ क्रिया गरेर दागबत्ती दिएर पैसा खर्च गरेर त्यो सद्गत गरिदिने न सोच होला मान्छेको न समय होला जस्तो लाग्छ क्या अहिलेसम्मको भनौँ न राज्यले यो के अरे त्यो चासो देखाएको छ। तर सिम्प्याथी सबैको छ। मेरो देश विदेशमा हुने मेरो फेसबुकका साथीहरू हुनुहुन्छ, मेरो युट्युबतिर हेर्ने धेरै मेरो साथीहरू शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि भनौँ फेसबुकमा कुरा हुन्छ। मैले कुनै पनि त्यस्तो भाइबर साइबर के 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 भन्छन् त्यो चलाउन आउँदैन मलाई। फेसबुक चाहिँ 7 वर्ष अगाडि साथीले खोलिदिएको त्यो छ, त्यही फेसबुकको आधारमा कतिले भनौँ न सपोर्ट गर्नुहुन्छ, कतिले मलाई चिन्नुहुन्छ होइन, यसो बाहिरतिर गएको बेलामा तिमी फलानु भन्नुहुन्छ। उहाँहरूले दिनुभएको हौसलाले अझ पनि जिम्मेवारी थपेको छ है मलाई, अझ गर्नुपर्छ मलाई जस्तो लाग्छ। थोरै सपोर्ट गर्नुहुन्छ। अनि
जस्तो उपत्यकाभित्रको विषयहरूलाई मात्रै तपाईँले समेट्नु भएको छ कि उपत्यका बाहिरको पनि समेट्नु?
होइन 77 जिल्लामा 23वटा जिल्लामा त हाम्रो साधारण शाखा छ। मैले वीरगञ्ज, सुनौली, यता नारायणघाट होइन यतातिर पनि गएर सद्गत गरेको छु। र व्यवहारिसे भनेर व्यवहारिसे नै हुँदैनन् कतिपय लास 210वटा भयो अहिलेसम्म मैले दागबत्ती दिएको। अब 18वटा भर्खर एकछिन अगाडि फोन आयो मलाई अस्पतालबाट, 16वटा लास थियो, 3टा थपिसकेछ, 18वटा भयो।
अहिले व्यवहारिक लास 18वटा चाहिँ अहिले सद्गत गर्न बाँकी छ आजको।
18वटा होइन, 116 प्लस 18वटा भनेपछि कति भयो? 18वटा त मैले तत्काल गर्नुपर्ने अब है। 16 दुना 32, त्यति 34।
134।
एउटा लास चाहिँ नि राजनीतिक लास छ, त्यो लास बाहेक त्यो राजनीतिक बाट पर गइसकेपछि त्यो लास चाहिँ नि अब
राजनीति गर्ने मान्छे पछि राजनीतिबाट बाहिर गइसकेपछि बेवारिसी अवस्थामा पुग्नुभयो।
होइन, राजनीति गरे होइन, बिचरा त्यो मान्छे आफ्नो छोराको हत्यारा खै भनेर अनसन बस्या
ए
है, अनसन बस्या, अनसन बस्दा बस्दै मर्या मान्छे हो। हिजो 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 5 वर्ष भयो अधिकारी, हिजो 5 वर्ष भयो।
हाम्रो अधिकारीजी, उहाँको नाम अलिकति बताउनु।
श्रीमतीको नाम गङ्गामाया अधिकारी, तर उहाँको समथिङ श्रीमानको नाम चाहिँ के अधिकारी हो है, नन्द अधिकारी हो क्यारे।
नन्दप्रसाद अधिकारी। नन्दप्रसाद अधिकारी को पनि सद्गत भएको छैन।
छोरा जेलमै हुनुहुन्छ क्यारे, एकजना छोरा, एउटा त्यो चाहिँ नि एउटा राजनीतिक लास हो, छोराले गर्नुहुन्छ होला, उहाँको आफन्त छ, परिवार छ, सबै हुनुहुन्छ होइन। हिजो 5 वर्ष भयो, 5-6 वर्षको पुण्यतिथि हिजो, अस्ति मैले गएर भेटेर आएँ गङ्गामाया अधिकारीलाई, रुनुभयो होइन, मैले देखाएको छु लास्टमा भने कस्तो हुनुहुन्छ तपाईँहरू भन्नुभयो, आँसु झार्नुभयो होइन। त्यो एउटा पीडा छ क्या, त्यो त्यस्तो खालको तरिका छ भनेपछि
उहाँको सद्गति गर्ने विषयमा के तपाईँसँग त्यस्तो केही अहिले कुरा आएको छ?
होइन, त्यो छैन त्यस्तो क्या खास, त्यो अब पछि होला, छोरा हुनुहुन्छ, परिवार छन्, आफन्त छन्, अब देश छ होइन, उहाँलाई सपोर्ट गर्नेहरू धेरै छन् नि, उहाँको शुभचिन्तकहरू छन्, हामी छौँ, के अरे सम्पूर्ण मिडिया छ, तपाईँहरू हुनुहुन्छ होइन। उहाँको चाहिँ सभ्य र भव्य तरिकाले अन्तिम श्रद्धाञ्जली हुनुपर्छ भन्ने खालको कुरा हो। मैले पछिल्लो समयमा एकजना विदेशी नागरिकको पनि सद्गत गर्न पाएको थिएँ, ब्रिटिस नागरिक हुनुहुन्थ्यो फिलिप ब्याटन भन्ने, उहाँको पनि मैले टेको अस्पतालदेखि वीर अस्पतालसम्म, वीर अस्पतालबाट केएमसीसम्म मैले पुऱ्याएको, तर केएमसीबाट चाहिँ त्यो उनीहरूले एउटा मान्छेले कमाइ खाने भाँडो बनाइदियो, एउटा ग्रुप आयो त्यहाँ। विनय बस्नेतको काम भने एक्सन फर सोसल चेन्ज मेरो संस्थाको र बेवारिसी बेसहारा तथा चाहिँ बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र। अहिले पनि हेर्नुहुन्छ भनेदेखि अहिले पनि पाटन अस्पतालमा 7 जना बेवारिसी मान्छे त्यत्तिकै राखेको छु। अस्पताललाई thank you very much भन्न चाहन्छु, एउटा वार्ड दिएर राखेको छ होइन, आमा घरमा राखेको छु बेवारिसीहरू, आमै आमा बस्ने ठाउँमा गएर बाला पनि राखिदिन्छु म। दिलशोभा दिदीलाई thank you भन्नुपर्छ, किनकि उहाँले आमा घरमा बाहरूलाई पनि अब एडजस्ट गर्नुलाई, किन सडकमा छोड्नु मन लाग्दैन, जति पनि सम्पर्कमा आउँछु सडकमा हेर्नको पनि कति छन् कति छन्, तर बेवारिसी कुहिएर सडकको पाटी र फुटपाथमा मर्न नपरोस्। मैले आश्रम पनि बनाएको छु अहिले मेरो आफ्नै जग्गामा, मलाई खुसी लाग्छ मलाई, मेरो बुवा मृत्यु भइसक्यो, आमा मृत्यु भइसक्यो, छोडेर गएको पैतृक सम्पत्ति थोरै थियो, 7 आना जग्गामा चाहिँ मैले त्यसै गरी बेवारिसी मान्छे मर्नु नपरोस् भनेर मैले आश्रम बनाएको छु, बा आमा घर भनेर नाम राखेको छु। 77 जिल्लामा त्यसको आश्रम एउटा शाखा खोल्छु र त्यो सडकमा बेसहारा बेवारिसी भएर बसिरहेका ती व्यक्तिहरूलाई चाहिँ मैले जतिसम्म सक्छु त्यहाँनिर आश्रममा ल्याएर राख्छु। मरे आश्रममै मर्छन्, तिनीहरूको मलामी म जान्छु क्या, मलामी पनि यहाँ हेर्नुहोस् त, अलिक धनी मान्छे मऱ्यो, अलिकति नाम चलेका मान्छे मऱ्यो, अलिकति पैसा भएका मान्छे मऱ्यो भनेदेखि पार्थिव शरीरले त्यही लास पार्थिव शरीरलाई फलानु ठाउँमा यसरी गरिरहेको छ भनेर भन्छन्। त्यो पनि त एउटा मान्छे हो, नेपालको नागरिक हो, त्यो मऱ्यो भनेदेखि किन नाक थुनेर हिँड्छन् मान्छे होइन। अघि नै एकजनाले यहाँ इन्टरभ्यू गर्दा गर्दै सुनेँ मैले, पशुपतिका मगन्तेहरूले मलाई उत्तर दिनु मन लागेको थियो उहाँको होइन, एउटा गरिमामय पदमा बसेर कोही त्यस्ता व्यक्तिहरू धेरै छन् अरू पनि, पशुपतिका मगन्तेहरू भन्ने, त्यही मगन्तेहरू नै होइन भोलि व्यवहारिसी हुने, राज्यले ध्यान त्यहाँ पुग्नु पर्दैन। पशुपतिका मगन साँच्चीकै त्यो बेलामा मलाई उत्तर आइसकेको थियो, तर उहाँको आफ्नो तरिकाले चाहिँ कुरा गरेर आएको भएर चाहिँ मैले त्यो पशुपतिका मगन्ते त्यो त्यस्तै मगन्तेहरू नै भोलि चाहिँ बेसहारा र बेवारिसी हुने हुन् भनेपछि यस्ता खालका कुराहरू छन् होइन। त्यो भएर मेरो भनाइ चाहिँ नि मेरो संस्थाको लोगो पनि छ, नारा। मैले संस्था दर्ता गर्नै मलाई मन लागेको थिएन, किनकि संस्था भन्ने बित्तिकै चिल्लो गाडी चढ्नुपर्ने होला, सुकिलो मुखिलो भएर चटक्क यहाँ गाजल साजल लाएर चाहिँ कस्तो देखेँ म भनेर भन्नुपर्ने होला होइन। अनि त्यसपछि अब भनौँ न अलिकति टक्क सुट टाई लाएर हिँड्नुपर्ने होला भने जस्तो लाग्थ्यो क्या मलाई पहिला मेरो बुवा बाँचेको बेलामा पनि। मेरो बुवा महालेखा परीक्षकको सहसचिव हुनुहुन्थ्यो, डबल एमए पास गरेको, म जस्ता धेरै, म पनि डिग्री पास गरेको मान्छे होइन, म जस्ता धेरै मान्छेले मेरो बुवाले पढाउनु भएको थियो, धेरै शैक्षिक सङ्गठनतिर। उहाँ चाहिँ अहिले पनि महालेखा परीक्षकको विभागमा गएर श्यामबहादुर बस्नेत भन्नुभयो भनेदेखि घुस नखाने इमान्दार कर्मचारी भनेर चिनिनुहुन्छ। बुढाको चाका टाढा पाइँटै लाएर बुवाको मृत्यु भएको हो।
बुवा कहिले पनि त्यो अनियमितता गर्न जाने व्यक्ति होइन। तर त्यस्तो व्यक्तिको पनि मृत्यु हुँदाखेरि व्यवहार मृत्यु हो क्या। मान्छेको मृत्यु कहाँनिर, कुन बेला, कस्तो अवस्थामा, कुन समयमा, कस्तो तरिकाले हुन्छ भन्ने कुरो ठेगानै छैन। त्यही भएर मृत्यु सत्य हो, तर त्यो मृत्युलाई कसरी मृत्यु हुने आफ्नो भन्ने कुरो आफ्नै कर्ममा भर पर्छ। जस्तो कर्म गरौँ त्यस्तै मृत्यु हुन्छ।
विनयजी, वास्तवमा यत्रो ठुलो सहरमा मानवता हराउँदै गएको, सामूहिक भावना हराउँदै गएको होइन, एउटा अत्यन्तै महत्त्वाकाङ्क्षी, अत्यन्तै एउटा चाहिँ व्यक्तिपरक बन्दै गएको समाजमा तपाईँ एउटा भिन्न खालको पात्रको रूपमा अगाडि आउनु भएको छ। यस्तो गर्ने प्रेरणा तपाईँलाई कसरी मिलेको? यो कसरी सोच्नुभयो कि म यही गर्छु भनेर?
होइन, त्यो मैले भने मेरो बुवाकै मृत्युसँग जोडिन्छ यो कुरा। बुवाको जब त्यसरी मृत्यु देखेँ मैले महाराजगञ्जको टिचिङ अस्पतालमा, बिहान मैले पकाएको भात खाएर मेरो साथी भेटेर आउँछु भनेर सक्ले मलाई 100 रुपियाँ पैसा दिएर बेलुकालाई तुन तरकारी के छैन किनेर राख है भनेर घरको आँगनबाट बुवा हिँड्नु भएको, बुवा त्यो दिन आइदिनु भएन। भोलिपल्ट खोजियो कहाँ, कहिले पनि कसैको घरमा नबस्ने मेरो बुवा होइन। अनि जसको घरमा जानुभएको थियो त्यो घरमा पनि कतै हिजै गइसक्नु भन्ने कुरा भयो। अनि कहाँ के कसरी भन्दाखेरि अनि टिचिङ अस्पतालको शवगृहमा बेवारिसी भनेर चाहिँ नि बुवाको लास देखियो। त्यो लास मैले पनि हेरेँ, अरूले हो भने मलाई चित्त बुझेन, मैले पनि हेर्न गएपछि बेवारिसी लास हो रहेछ अथवा बुवाकै लास हो रहेछ। त्यो बुवाको लास यस्तो ठाउँमा राखेको थियो कि बुवाको लासभन्दा मुनतिर अरू लासहरू थियो क्या, चिन्नै नसकिने लासहरू, 7-8 वटा लासहरू थियो। अनि त्यो लासहरूको माथि मेरो बुवाको लास राखेको रहेछ, सग्लो लास हो नि त त्यो, भर्खरको लास। अनि एक तरिकाको दुःख लाग्यो बुवाको मृत्यु भयो, अर्को तरिकाको खुसी लाग्यो क्या मलाई। खुसी कहाँनिर लाग्यो भनेदेखि बाहिर हल्ला भइसकेको थियो नि त, भर आएर बेवारिसी भयो अरे। अनि त्यहाँको पाले एउटा बुढो पाले दाइ हुनुहुन्थ्यो के अरे शवगृहकै, उहाँले के भन्नुभएको थियो भने मलाई त्यो कुरिरहँदाखेरि तँ भाग्यमानी रहेछस् बाबु, त्यस्ता बेवारिसी लास कति छन् कति छन् यहाँ होइन, तर तैँले त टाइममा लान पाइस्, आफ्नो मान्छे चिन्यो, लगेर दागबत्ती दिन्छस् होइन, क्रिया गर्छस्, वर्ष वर्षमा श्राद्ध गर्छस् र मेरो बुवाको आज चाहिँ त्यो तिथि भनेर तैँले गर्छस्, भाग्यमानी रहेछस्, तैँले गर्न पाइस्। धेरैका हेर्दा त्यहाँ मान्छेहरू कसैको चाहिँ सद्गत हुनु पाएको छैन, त्यो आत्मा भड्किन्छ, खतम हुन्छ भने भएर मैले मेरो बुवाको लासलाई चाहिँ नि सद्गत गर्न पाउने भएँ भन्ने हिसाबले चाहिँ भने जस्तो लाग्यो। तर त्यो अरू बाँकी भएका लासहरू हेर्दाखेरि चाहिँ ती लासलाई पनि यसै गरी सद्गत बुवाको जस्तै गरेर सद्गत गरिदिनु पाएदेखि बुवासँगै सँगै माथि पुग्दै यसो गफ गर्ने साथी हुन्थ्यो होला, माथि जान्थे, आत्माले शान्ति पाउँथ्यो जस्तो लागेर मैले चाहिँ त्यो बेलामा म कुनै बेला समय भयो, पैसा भयो, भ्यायो भनेदेखि म यस्तै खालको बेसहारा व्यवहारिसीको लागि गर्छु, कामै गर्छु, म यिनीहरूको लागि बेवारिसी हुन दिन्न, आफै दागबत्ती दिन्छु, आफै क्रिया गर्छु, जसरी सक्छु त्यसरी गरिदिन्छु भनेर जस्तो लागेको थिएँ। 6 वर्षदेखि चाहिँ नि 7 वर्ष भयो एक प्रकारको कर्म। मैले म पछिल्लो समयमा सामाजिक काम गरिस्, यो गरिस्, राम्रो गरिस्, त्यो गरिस् भन्छन्। म चाहिँ के भन्छु भने कर्म गरेँ हुँ, म आफै पनि व्यवहारिसी भएको थिएँ र पछिल्लो समयमा मलामी बटुले आयो मैले। मलामी बटुल्नु नै ठुलो कुरा रहेछ जस्तो लाग्छ होइन। अब आजभोलितिर म मरेँ भनेदेखि साँच्चीकै खुसी लाग्छ क्या होइन। मलाई एकदम सपोर्ट गर्ने यो काममा पछिल्लो समयमा लेनिन विष्ट जस्तो व्यक्तिहरू पनि मेरो मलामी आइदिनुहुन्छ होला जस्तो लाग्छ, साँच्चीकै खुसी लाग्छ। अरू आयो आऊ नआयो नआऊ, मेरो कामलाई मनदेखि माया गर्ने लेनिन विष्ट पनि हो क्या। अरू सबै स्वार्थी छन्, सबै स्वार्थी छन्। म विद्रोह गर्ने मान्छे, साँच्चीकै नचाहिने कुरामा जुनसुकै बेला जहाँसुकै जस्तोसुकै ठाउँमा पनि म एकदम सपोर्ट गर्ने मान्छे। ज्ञानेन्द्र शाहीकै कुरा गर्नुहोस् न, भाइ हो, 16 वर्ष अगाडिदेखि मैले उसलाई भेटेको व्यक्ति हो। मेरो कामको लागि जहिले पनि 2-5 हजार रुपियाँ दाइ तैँले गरिरहेको छस्, के गरिरहेको छस् ला भनेर ऊ व्यापार गरेर हिँड्यो, यताउति गरेर हिँड्यो, पैसा त्यो मनले पनि म त्यो बेलामा व्यवहारिक भएर हिँड्दाखेरि पनि त दाइ अब राम्रो बाटोमा लागिरहेछ भनेदेखि म बोल्दिनँ त सिद्ध दाइ भन्थ्यो। आज ज्ञानेन्द्र शाही एउटा भ्रष्टाचार विरुद्धको अभियानमा एउटा देश र राष्ट्रको लागि जनताको आवाज बोलेर हिँडिरहेको छ। त्यो जुन जनताको आवाज बोल्नको लागि म ज्ञानेन्द्र शाहीसँग पनि छु। भोलि एउटा बाल श्रमिक हिजो चाहिँ नि भनौँ न, कोही एउटा शोषणमा परेको एउटा योद्धा थियो जो स्पष्ट छ, निर्भीक छ, निडर छ, शालीन छ, लेनिन विष्ट। र जहिले पनि एउटा लेनिन विष्टहरूको साथमा पनि म छु। जति पनि दुखी पीडित बेसहारा व्यवहारिकहरूको लागि त म जहिले पनि छु, जति सक्छु जसरी सक्छु गर्छु होइन। खुसी लाग्छ मलाई विनयजङ बस्नेत भन्ने मान्छे तपाईँले यहीँ बाहिर गएर खोज्नुभयो भनेदेखि 8-10 वटा यहीँ भेट्नुहुन्छ होला। मैले म व्यक्ति ठुलो होइन कि मेरो कर्म चाहिँ नि ठिक ठिक कर्म गरेको छु भन्ने खालको लाग्छ। त्यही भएर पछिल्लो समयमा मलाई गरिस् दाइ तैँले, गरिस् भाइ तैँले, ठिक छ है, अब हामी छौँ है भनेर भनिदिने व्यक्तिदेखि नै मलाई चाहिँ अझ जिम्मेवारी बढाएको जस्तो लाग्छ। एकदम खुसी लाग्छ, साँच्चै नै खुसी लाग्छ। जसरी लेनिन विष्टले चाहिँ एउटा आफ्नो तरिकाको अस्ति पनि एउटा इन्टरभ्यूमा लेनिन सरले भन्नुभएको थियो होइन, यस हाम्रो यो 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 भनौँ यो चाहिँ नि लास सासको बारेमा यताउति यसरी गर्नुपर्छ भनेर भन्नुहुन्छ। उहाँले चिन्ने मान्छेलाई भनिदिनुहुन्छ, परिचय गराउँदाखेरि पनि उहाँले बेग्लै प्रकारले एउटा यस्तो यस्तो हो है भनेर भनिदिनुहुन्छ होइन। त्यो चाहिँ नि एकदम खुसी लाग्छ क्या, किनकि कामको जसले मैले गरेको कामको कदर गर्छ नि, साँच्चीकै खुसी लाग्छ। अनि त्यो भएर कतिपय मान्छेहरू ए बेवारिसे लासको काम गर्ने भनेर नाक थपेर हिँड्छन्। पर्सि लास मैले 18वटा लास अपलोड गरेर मेरो आउनुहोस् पशुपतिमा, लास जब त्यहाँ राखिन्छ नि तपाईँको पशुपति माथिदेखि नै जब त्यहाँ हाम्रो चाहिँ त्यो 3-4वटा चाहिँ म सब बाहनमा हालेर ल्याउँछु होइन। सुरु सुरुका दिनमा त सब बाहनमा तिर्ने 1500 रुपियाँ पैसा पनि हुन्थेन मसित, 1500 रुपियाँ पैसा यस्तो पनि छ कि सबलाई ल्याएर पशुपतिमा के अरे त्यो घाटमा ल्याएर राखिसकेँ होइन। घाटबाट चाहिँ नि सब बाहनबाट लास निकालेर तर के अरे त्यो दागबत्ती दिन लागेपछि सब बाहनमाथि कुरेर बसिरहेको छ, दाइले 500 रुपियाँ छ होइन। पाटन अस्पतालको प्रहरी म चिन्छु, अस्पतालको सबै चिन्छु, तैँले पनि चिन्छस्, म अस्पतालमा गएर पैसा दिउँला, 500 रुपियाँ छ दाइ यति लग्नु भन्दाखेरि सब बाहनले छोड्दै नछोडेर मलाई दागबत्ती दिएर लास आदि भइसक्यो, एकदम करायो। मैले हाम्रो टिका त्यही गाविसको एकजना दाइलाई फोन गरेर दाइ म यहाँ सब बाहनले पैसा यसरी छोडेन के गर्ने भनेर भन्दाखेरि यहाँ पठाइदिए भन्नुभयो। अनि उता नम्बर दिएर पठाइदिएर त्यस्तो अब यसो सुरु सुरुका दिनमा गाह्रो थियो, घृणा गर्ने क्या हाम्रो कामलाई, फोहोरी काम गर्ने। मैले छोएको चिया पकाएको ठाउँबाट त्यो मान्छेले त्यो गिलासमा चिया खान्थेन होइन। मैले लुगा लाएर हिँडेँ कहाँ कराउने लुगा भनेर भन्थेँ। पशुपतिमा अहिले हेर्नुहोस्, पछि पनि आउने माथिदेखि तलसम्म त्यहाँ मान्छे पर पर बसेर हेर्छन्, तर सबैले यसरी नाक थुन्छन्। मलाई लास कहिले पनि गराउँदैन। किरा परे मैले यसरी किरा यसरी सोरेर किरा पन्साएर त्यो लास बाँधेर मैले दागबत्ती दिएको छु। मान्छेले भन्छन् त मास्क ला, पन्जा ला, पछि के हुन्छ। मलाई त्यो लास कहिले दागबत्ती दिउँला, कहिले आगो बल्ला, कहिले त्यसको आत्माले शान्ति पाउला र कहिले माथि पुगेर चाहिँ मेरो बाउ आमासँगै बसेर अरू धेरै मान्छेहरूसँग बसेर तेरो छोरीले मलाई आज हेर त कुहिएको थिएँ, खत्तम भएको थिएँ, आत्मा भड्किरहेको थियो, आज म तिमीहरूसँगै आएर मुक्ति पाएर आएर बस्नु पाएँ भनेर एउटा खुसीको कुरा सुनाउनु त्यहाँ जाला। बाँचुन्जेल बाउलाई केही पनि गर्न सकिनँ, आमालाई त म बच्चै थिएँ, म मेरो आमा बित्दाखेरि केही पनि गर्न सकिनँ, म असल बाउ पनि बन्न सकिनँ, एउटा असल छोरो पनि बन्न सकिनँ होइन। तर पछिल्लो समयमा यही मेरा कर्मले गर्दाखेरि बाबुआमा खुसी हुन्छन् कि त्यति मात्रै हो, मेरो अरू केही स्वार्थ पनि छैन। मैले यहाँ लेखेको पनि छु अलिकति है, एउटा be a good father, life is beautiful भनेको छु क्या। यो भनेर चाहिँ अब म साँच्चीकै एउटा असल बाउ हुन सकिनँ छोरीको लागि, असल छोरा हुन सकिनँ बाउको लागि। अब अहिले चाहिँ नि एउटा असल काम गरे त भन्दिनँ, कर्म गरे हौँ। हिजोको दिनमा मैले गरेका पाप गरेँ होला, कुनै कति धेरैको चित्त दुखाइयो होला, त्यसको पनि एउटा प्रायश्चित व्यवहारिकहरूको गरी तिनीहरूले आशिष दियो भनेदेखि साँच्चीकै लाग्छ। र व्यवहारिकहरूले आशिष दिएको लागेको पनि छ र उनीहरूले सरापा लागेको पनि छ। त्यही भएर जसले व्यवहारिक बेसाराहरूलाई बेवास्ता गर्छ, इग्नोर गर्छ, घृणा गर्छ, छी भनेर नाक थुन्छ, ती व्यक्तिहरू साँच्चीकै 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 क्या त्यो साँच्चीकै मैले त्यो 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 फोस्रो आडम्बर जस्तो लाग्छ क्या मलाई चाहिँ।
आदरणीय दर्शकवृन्द, आज हामीले समाजका फरक पात्र र उदाहरणीय व्यक्तित्व विनयजङ बस्नेतसँग कुराकानी गरेका छौँ। यो कुराकानी निकै भावनात्मक रूपमा र मानवीय सवालसँग केन्द्रित रहेको विषय पनि थियो। वास्तवमा विनयजी, तपाईँ अत्यन्त असल मान्छे हुनुहुन्छ। तपाईँलाई परिवारको असल हुन नसक्नु, कोही मान्छे एउटा घरका सीमित मान्छेहरूसँग असल नहुन सक्छ, कोही मान्छे सदियारसँग असल नहुन सक्छ, तर समग्र राष्ट्रको जीवनमा, समाजको जीवनमा मानिसले समाजका निम्ति एउटा बृहत चेतनाले काम गर्ने मानिसहरूका निम्ति साँघुरो घेरामा बेइमान हुन सकिएला, तर तपाईँको लक्ष्य, उद्देश्य र कर्म अत्यन्तै महान छ र तपाईँ असल हुनुहुन्छ। तपाईँ निकै भावुक पनि हुनुभयो यो कुराकानीमा, तपाईँ रुँदै हुनुहुन्छ। तपाईँलाई म यसो नगर्न अनुरोध गर्छु र तपाईँ सबैको विनय हुनुभएको छ। एउटा छोरीको असल बाबु होइन, हजारौँ समाजका हजारौँ छोराछोरीहरूको असल अभिभावक बन्नुभएको छ, उदाहरणीय मान्छे बन्नुभएको छ र हजारौँ बेवारिसे सन्तान नभएका या सन्तानले फ्याँकेका ती बेवारिसेहरूको लासको अथवा आत्माको पनि एउटा शान्तिको कामना गर्ने एउटा पुत्रको रूपमा, पुत्र रत्नको रूपमा, साझा पुत्र रत्नको रूपमा तपाईँ हुनुहुन्छ। यो अत्यन्तै महान र उन्नत एउटा सामाजिक चेतनाको, तपाईँको चेतनाको उच्च कदर गर्दै तपाईँलाई म हाम्रो कार्यक्रम, यही कार्यक्रममा अभिनन्दन पनि गर्न चाहन्छु। र आम दर्शकहरूलाई तपाईँले जाँदा जाँदै भन्ने कुरा के छ? तपाईँको साह्रो गाह्रो पनि पक्कै छ, यो कुराकानीबाट चाहिँ प्रश्न छ, तर जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम होइन, साह्रो गाह्रो त प्रत्येक काममा प्रत्येक कर्ममा भइहाल्छ होइन।
सबैलाई छ। पैसा टन्न भएको मान्छेहरूलाई पनि उनीहरूले गरेर काममा धेरै गाह्रो छ, हामीलाई पनि छ, सबैलाई छ। सडकमा बसेर मागेर पैसा कमाइरहेको देख्छौँ हामी, त्यसलाई पनि गाह्रो छ। भनेपछि गाह्रो साह्रो सबैलाई छ। तर बेसहारा व्यवहारिको काम गर्दाखेरि कतिपय पछिल्लो समयमा राज्यको ध्यान पुगोस् भन्ने मेरो चाहना हो। राज्यको ध्यान पुग्नु जरुरी छ। सम्बन्धित निकाय भन्छु, राज्य भन्दाखेरि पनि सम्बन्धित निकायहरू धेरै छन्, त्यो सम्बन्धित निकायको पनि ध्यान जाओस्। अनि यसमा भनौँ न मलाई सपोर्ट गर्ने, हौसला दिने धेरै साथीहरू हुनुहुन्छ, धेरै पात्रहरू हुनुहुन्छ, धेरै दाई अग्रजहरू हुनुहुन्छ। उहाँहरूको त साँच्चीकै मलाई एउटा आशिष सधैँ छ, त्यो सधैँ पनि हुनु पर्यो। भोलिका दिनमा अरू कुनै भनौँ न युवा पिँढी अथवा अरू कुनै भनौँ न मसँग भयो यहीँ छ हाम्रो पवित्रा भर्खरकै एउटा 22-21 वर्षकी फुच्ची भए पनि उसले लाससँग चाहिँ लासलाई बाँध्ने उ गर्ने दागबत्ती चाहिँ आइमाईले दिनु हुँदैन भनेर चाहिँ त्यहाँ दिएन, नभएदेखि सबै काम गर्दै पनि आएकी छ, बोल्ने पनि यताउति गर्नुमा पनि एकदम एक्टिभ मान्छे। यस्ता खालका युवाहरूको पनि ध्यान अब पुग्नु जरुरी छ। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिक भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर चाहिँ लागेको हो म पनि, होइन। र अरू सबै दर्शकहरूलाई मेरो केही पनि भन्नु छैन। धेरै मान्छेहरूले म नेपालको लागि नेपाली अभियानमा कतै कुनै पार्टीको झन्डा बोकेर अथवा कतैतिर विद्रोहको आवाज बोलिरहेको सुन्नु पनि हुन्छ, देख्नु पनि हुन्छ। त्यो आवाज भनेको त्यो कतै जहाँ असत्य भएको जस्तो मलाई लाग्छ, म त्यसको लागि बोल्न जान्छु। अन्याय भएको देख्न सक्दिनँ अथवा सही कुराको जहिले पनि साथ दिने मान्छे, होइन। पहिले दिन सकिनँ, अहिले सत्य लागेका चिजहरू, समाजले सत्य मानेका चिजहरू र जनताले भन्न नसकेका चिजहरू पनि हामीले लौ न त भनौँ न त भनेर भन्ने खालको कुराहरू हो। र अन्यथा कसैले पनि नसोचिदिनु होला। मेरो कर्म, मेरो काम र मेरो जीवनको म बाँचेकै अथवा जति बाँच्छु अब मैले यही व्यवहारिक बेसहारा कोही नभएका र जाँड रक्सी र लागु औषधबाट व्यवहारिक भएकाहरूको लागि पनि मैले काम गरेर आएको छु। मैले तिन थरी काम गर्छु। मैले आश्रम छ, एउटा बाबामा घर भयो एउटा आश्रम बनाएँ, एउटा व्यवहारिक लासकै काम भयो, अर्को जाँड रक्सी र लागु औषध सडकमा मान्छे कसरी पुग्दो रहेछन् भनेर अहिलेसम्म मैले 210वटा लासको सद्गत गरिरहँदाखेरि त्यो प्रहरीको मुसुलका अनुसार मैले पनि थाहा पाएको चाहिँ के भनेदेखि आधीभन्दा बढी लासहरू अथवा सडकमा मरेका मान्छेहरू जाँड रक्सी लागु औषधबाट घरबार विहीन भएर सबैबाट अपहरित भएर सबै गुमाएर सबै चिज निम्ड्यान्डे बनाएर सडकमा पुग्दो रहेछन् अनि त्यहाँ मर्दो रहेछन्। अनि तिनीहरू बरु जाँड रक्सीबाटै उनीहरूलाई राम्रो गराउन सक्यो भनेदेखि र उनीहरूलाई एउटा ठाउँमा ल्याउन सक्यो भनेदेखि भोलि उनीहरू व्यवहारिक सडकमा मर्नु पर्ने थिएन भनेर मैले त्यसको पनि एउटा निःशुल्क उपचार भनेर गरेको छु। यो चाहिँ नि अब त्यसको सबैको लागि सरकारको ध्यान, यो राज्यले गर्नुपर्ने काम हो त भन्छन्, राज्यको ध्यान अब कहाँ कहाँ मात्रै पुरा होस् बिचरा, दोष राज्यको छैन, होइन। दोष त अब दोष त मेरै भन्छु, म राज्यसँग हात जोड्न जान सकेको छैन, विभिन्न मन्त्रालयमा गएर चाहिँ तर्साउन थर्काउन अथवा कडा स्वरले बोल्न जान सकिनँ होला, कहीँ गएर निवेदन प्रपोजल भन्दो रहेछन् त्यो प्रपोजल दिएर बुझाउन जान सकिनँ होला, होइन। जति देखाएका छन् जति गरेका छन् पछिल्लो समयमा thank you very much. र प्रहरी प्रशासन, हाम्रो जावलाखेलको धानुक सर हुनुहुन्थ्यो त्यहाँको एसपी साहब, र प्रहरी सङ्गठन सबैलाई धन्यवाद भन्न चाहन्छु। प्रहरी सङ्गठनले भक्तपुर प्रहरी भयो, पाटन प्रहरी भयो, उहाँहरूले चाहिँ नि अघिल्लो पटक मैले 22वटा लास एकैपटक सद्गत गर्दाखेरि 40,000 रुपियाँ पैसा, 22वटाको त केही न पनि 2,20,000 पर्छ, होइन। अनि 40,000 रुपियाँ अस्पताल, पाटन अस्पताललाई thank you, किनकि हाम्रो बिरामीहरू उहाँहरूले चाहिँ निःशुल्क उपचार गरिदिनुहुन्छ, बिरामी राखिदिनुहुन्छ, होइन। आश्रम हाम्रो अहिले बन्दैछ। यो सबै चिजहरूको ध्यान पुगेको छ, तर राज्यको पैसाकै कुरा आउँछ अन्तिममा, राज्यको ध्यान चाहिँ पुगोस्। र जति पनि मलाई साथ दिने, सपोर्ट दिने, हौसला दिने मेरा दर्शकहरू हुनुहुन्छ, उहाँहरूले त आशिष दिइरहनु भएको छ। उहाँहरूको त्यही आशिष, त्यही शुभेच्छा, त्यही भनौँ न एउटा सद्भावले नै मैले अझ पनि गर्छु। र मेरो अरू जहाँ हजुरहरूले देख्नुहुन्छ त्योभन्दा पनि पृथक मेरो कर्म, मेरो आफ्नो कर्म भने जति भनौँ न, मैले अघि नै पनि ज्ञान नसाएको नआउने, ऊ अन्धो देशभक्त हो, होइन। जहिले पनि एउटा देश 16 वर्षदेखि उसको के अरे उसलाई चिनेको देश जनता, देश जनता, भ्रष्टाचारको कुरा गर्छ, त्यसै गरी ऊ त्यसै त्यो देश जनताको चाहिँ कुरा गरे जस्तै म मनदेखि नै म व्यवहारिक बेसहाराको लागि, होइन, आफैले गरेर आएको छु। जसरी मैले अघि लेनिन विष्टको नाम लिएँ, जसरी ऊ चाहिँ एउटा आफ्नो जहिले के अरे हिजोको विगतमा अरूले त्यस्तो के अरे पीडा भोग्नु नपरोस् भनेर विद्रोह गरेर अगाडि बढिरहेको छ। विद्रोह त भन्नु मिल्दैन, एउटा आवाज दिएर अगाडि बढिरहेको छ। त्यस्तै मनदेखि नै अरूले गरे जस्तै तपाईँहरूले भनौँ न एउटा पत्रकारिता गरिरहनु भएको छ भने जस्तै म पनि एउटा बेसहारा व्यवहारिकको लागि मनदेखि नै मैले चाहिँ गरेको चिज हो। भन्नेले, देख्नेले, बुझ्नेले जसरी बुझे पनि मेरा दर्शकहरूलाई चाहिँ के भन्ने भनेदेखि आफ्नो फेसबुकबाट एकपटक राज्यलाई व्यवहारिक र बेसहाराको लागि पनि राज्यले ध्यान दियोस् है भन्ने खालको सन्देश चाहिँ सबैले दिन सक्नुभयो भनेदेखि, किनकि व्यवहारिक भने कतैतिर राखेका फोहोरको डङ्गुर स्वाट्ट उठाएर लगेर कतैतिर डम्पिङ गरिदिनु मात्रै होइन, यो त आइरहने चिज हो, भइरहने चिज हो, जहिले पनि भइरहन्छ। भोलि म मरेर गएँ भनेदेखि अर्कोले गर्ने वातावरण बन्न पऱ्यो, होइन। र एकछिनमा सोचेर चाहिँ हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र 77वटा जिल्लामा हामीले चाहिँ मैले अधिकार पनि पाइसकेँ, सबै भइसक्यो।
होइन। प्रत्येक जिल्लामा एकवटा बाबाआमा घर आश्रम बनाउने मेरो सोच, मेरो नदेखिएका आँसु बन्दैछ। त्यसबाट आएको चाहिँ नि भनौँ न पैसाले चाहिँ नि प्रत्येक जिल्लामा म एकवटा बाबाआमा घर आश्रम र त्यही बाबाआमा घर आश्रमले जाँडक्सी लागु औषधबाट पीडित भएकालाई निःशुल्क उपचार पनि गर्छ अनि बेवारिसी लासको पनि काम गर्छ र चाहिँ त्यो बाबाआमा घर आश्रममा चाहिँ नि वृद्ध बाबाआमाहरूलाई पनि त्यहाँ हामी चाहिँ सडकमा भएकालाई भेटिएका चाहिँ ल्याएर राख्छौँ। हामीले कतैबाट बजेट माग्न गएनौँ, त्यो गल्ती भयो होला मेरो। कतैबाट भनौँ न कुनै खरो आवाज बोलिदिने मान्छेलाई गएर हात जोडेर मेरो लागि आवाज बोलिदिनु पऱ्यो हजुर भनेर भन्न सकिनँ होला, त्यो गल्ती भयो होला मेरो। कुनै मन्त्री मन्त्रालयमा गएर हजुर भनेर चाहिँ मैले प्रपोजल लेखेर चाहिँ निवेदन दिन गइनँ होला, त्यो गल्ती भयो होला होइन। तर राज्यले चाहिँ एकपटक यो सबैतिर आइसकेको छ, सबैतिर भइसकेको छ, सबैतिर आइसकेको छ, यो भएको चिजलाई चाहिँ एकपटक लासको कुरा छ, आत्माको कुरा छ, मान्छेको कुरा छ, मृत्युको कुरा छ। भोलि कुन मान्छेको मृत्यु कसरी, मेरो बाउ मालेखाको सहसचिव भएर डबल डब्लुएमए पास गरेर म जस्ता लाखौँ मान्छेलाई पढाउनु भयो, क्याम्पसको चिफ हुनुहुन्थ्यो यार होइन। त्यो मान्छे बिहान खाना खाएर घर गएको मान्छे, साथीलाई भेटेर आउँछु भनेको मान्छे गएर लाजिमपाटमा गएर बेवारिस अवस्थामा मर्नुपर्छ भनेर मेरो बाउले सोच्नु भएको थियो होला, हामीले सोचेका थियौँ होला। त्यही भएर मान्छेको मृत्यु हो क्या होइन। कहाँबाट कुन बेला कसरी कुन अवस्थामा कस्तो तालले चाहिँ मृत्यु हुन्छ भन्ने कुरो ठेगान छैन, मृत्यु कसैले देखाएको छैन। त्यही भएर त्यस्तो खालको बेसहारा र बेवारिसी मृत्यु कसैले पनि भोग्न नपरोस्, कसैको पनि त्यस्तो बेवारिसी मृत्यु नहोस् भन्ने नै चाहना हो। प्रत्येकले आफ्नै ठाउँबाट पहल गरिदिनु भयो। वरिपरि देखेका बेवारिसी बेसहाराहरूलाई कतै व्यवस्थापन गर्न सक्नु भएन र देखाएको छ, गर्न मन लागेको छ भनेदेखि हाम्रो आश्रम छ होइन, हामीलाई नै सम्पर्क गरिदिनु भयो अथवा यही मिडियालाई पनि हजुरहरूले सम्पर्क गरिदिनु भयो भनेदेखि त्यो जतिको पुण्यको काम साँच्चीकै अरू केही हुँदैन जस्तो लाग्छ। सबैले आफ्नो ठाउँबाट गरेको देश जनता र राष्ट्रको लागि गरेको काम साँच्चीकै धेरै महान र पुण्यकै काम हो। तर त्योमध्ये पनि यो एउटा बेसहारा बेवारिसीको लागि पनि हामीले सोचिदिनुपर्छ भनेर भन्छु। सबैले त्यसैमा ध्यान दिउँ भन्न चाहन्छु।
धन्यवाद विनयजी, तपाईँको यो सामाजिक कर्म अझ फराकिलो बन्दै जाओस्, सहयोगी मनहरू, सहयोगी साथहरू तपाईँलाई अरू जुट्दै जाउन्। धेरै लेलिन विष्टहरू, धेरै ज्ञानेन्द्र शाहीहरू, धेरै ज्योति किरणहरू, यी धेरै साथीहरूको तपाईँलाई समर्थन जुट्दै जाओस्। यो अमूल्य समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मिडियालाई पनि धेरै धेरै धन्यवाद। मिडियाले आज हामीले गरेको कर्मलाई त्यहाँ यहाँसम्म पुऱ्याएर सबैको एउटा परिचित बनाइदिनु भएको छ र अवश्य पनि कुनै दिन समय बलवान छ, राज्य र सम्बन्धित निकायको पनि ध्यान आकर्षण होला भन्ने आशा गरौँ। हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस्।